सचिनको लागि मेरो डिस्कस भएको हेर्नु, उहाँसँग डिस्कस भएको भनेको प्राईभेसि कुराहरू चाहिँ बाहिर निक्लेको भएर चाहिँ हात हालाहाल भएको हो, त्यति हो। त्यो कुरालाई धेरै ठुलो पनि मिल्दैन। र सचिनको लागि चाहिँ म कहिले पनि उहाँसँग मेरो डिस्कस भएको होइन।
खासै त्यस्तो होइन, होइन भए होइन,
र मैले चाहिँ के यतिसम्म त रेको कुरा रे भने सुने नि, इन्द्रेणीले यति लाख पैसा दियो उति दियो भनेर एउटा रेको कुरा त हामीले त आँखाले देखेको छैन, उसलाई खातामा हाले कि हालेन मैले देखेन नि त त्यो कुरा त।
छैन।
नदेखेको कुराले हामीले बोल्नु पनि मिल्दैन। र रहेको रेको कुरामा चाहिँ मैले के भनेको थिएँ भने तपाईँले सचिनको पैसा खाएर तपाईँ रक्सी खाएर हिँड्ने तपाईँको यही हो, यो भने मैले यो मैले मात्र आम जनताले बोल्छ यो कुरा।
ठिक छ, यो होइन
अगाडिका कुराहरूलाई अहिले कोट्याउनु जरुरत छैन कि हैन। अब तेजेन्द्र दाईले घराइसी कुरामा खर्च गर्नुभयो कि बाहिरी रूपमा खर्च गर्नुभयो कि बाबुकै लागि केही खर्च गर्नुभयो कि फ्यामिलीकै लागि गर्नुभयो कि हैन। मेरो सोचाइमा चाहिँ अहिले के लाग्छ भने जब बाबुलाई अहिले अप्ठ्यारो परिरहेछ भनेको पहिलेको पैसातिर खोजी गर्न हामी जाने होइन, कसरी हुन्छ के कति हुन्छ हामीले चाहिँ जुटाएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई चाहिँ अब आग्रह गरेर होइन जसरी हुन्छ बाबुको ज्यान बचाउनु पर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। र हाम्रो सोचाइ हामी नेपालीको मूर्खता चाहिँ के छ भनेदेखि जे एउटा बितिसकेको कुरा हुन्छ नि त्यसलाई चाहिँ पटक पटक दोहोऱ्याउने होइन, तिनै कुरामा झुनिएर बस्ने। अनि यता बाबु चाहिँ सिकिस्तै भइसकेको छ नि त होइन, तिनै कुरामा हामी झुनिने हो कि बाबुलाई अब दुई पैसा उठाएर सहयोग गरेर बाबुलाई ठिक बनाऊ भन्नेतिर लाग्ने हो त होइन। यो अब हिजोको दिनमा दाइले के कति पैसा उठाउनु भएको थियो, के कति पैसा उठेको थियो, यो त हामीले देखेको छैनौँ नि त, एउटा भनाइमा चल्ने हो। र अब दाइले त्यो पैसा चाहिँ केमा युज गर्नुभयो, तर मैले चाहिँ भन्छु प्लिज यो अवस्थामा बाबुलाई यो दिन आइसकेको छ, यो अवस्थामा बाबु आइसकेको छ, उसलाई एकदमै आर्थिक अवस्था होइन हरेक कुरामा उसलाई चाहिँ गाह्रो भइरहेछ भनिसकेपछि यी पुराना कुराहरूलाई चाहिँ भुलेर अहिले चाहिँ बाबुको लागि सबैले जे जति हुन्छ पैसाहरू चाहिँ उठाएर बाबुलाई चाहिँ ठिक बनाउनु पर्यो मलाई जस्तो लाग्छ।
तेजेन्द्र परियारलाई होइन यो भनेको, सचिन परियारलाई हामीले सपोर्ट गरौँ बचाउँ भनेर चाहिँ मेरो एउटा आग्रह थियो र मैले भनेको जस्तो पनि अब पुगिरहेको छ। सो कसैले 1000, कसैले 2000, कसैले 1000 गरेर दिइरहेको पनि छ। म चाहिँ के भन्न चाहन्छु भने अहिले सचिन एकदमै मृत्युको मुखमा छ, त्यो बच्चा होइन बच्चा हो, त्यो कारणले सबैले सपोर्ट गर्नु पनि आवश्यक छ। हिजोको विगतको दिनमा के थियो कस्तो थियो त्यो हामीलाई मतलब भएन। अबको दिनमा चाहिँ तेजेन्द्र दाईले चाहिँ सुध्रेर चाहिँ अगाडि जानु पर्यो। अब मेरो बच्चाको भविष्य छ र मेरो बच्चालाई बचाउनुपर्छ भन्ने चाहिँ अभियान चाहिँ उसले राख्नुभएको हो र उहाँलाई चाहिँ हामीले तेजेन्द्र परियारलाई सहयोग गरेको पनि होइन, गरेको भनेको हामीले सचिन भाइलाई हो, सचिन भाइको ज्यानको लागि गरेको।
भन्नेले जस्ता टिका टिप्पणी गरे पनि मसँग कागजहरू लेखेका सही कागजहरू मसँग छन् ओरिजिनल कि इन्द्रेणी कृष्ण दाईसित छन्। अनि पैसाका कुरा अहिले गर्नुभन्दा नि मेरो छोरालाई अहिले बचाउन पर्नेछ। अनि त्यस पछाडि देखाउने कुरा त अहिलेको हिसाब र पहिलाको हिसाब पहिलेकै देखाउन पऱ्यो भने देखाउँला मिडियामा होइन। ओरिजिनल कागजहरू मैले बनाउने होइन के अरे, उहाँहरूले नै लेखेका कागजहरू छन्। त्यो मलाई चाहिँ मैले भनिहालेँ, अब जति जसले टिका टिप्पणी गरे पनि हुने केही छैन, जसलाई पर्छ त्यसलाई थाहा हुने रहेछ जिन्दगीमा। यति गरेर मैले छोरालाई चाहिँ यस्तो सङ्घर्ष गरी गरी बिरामी भएदेखिबाट ए मान्छेलाई अब कति सधैँभरि मागिराख्नु भन्ने लाग्थ्यो, त्यसको हल्का पैसा पनि थियो, त्यो पैसाबाट खर्च गर्दै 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 आउँदाखेरि त्यही पैसाले नपुग्ने भयो।
सचिन परियारको लागि एकदम पैसाको आवश्यक छ। यो कुरा हस्पिटलको सायद ओनरहरूले पनि देखिरहनु भएको छ। त्यो कारणले गर्दा बालगायक हो, सचिनको अवस्था एकदम गम्भीर पनि छ, त्यो उहाँलाई पनि थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ यो सरकारी हस्पिटल हो नि त, आज एउटा बालगायक यस्तो मृत्युको मुखमा पुगिरहेछ, पैसाको लागि चाहिँ भोलि गएर त्यो बच्चा तलमाथि भयो भने चाहिँ हामी चाहिँ हस्पिटललाई दोष दिन्छु। किन दिन्छु भने पैसाको कारणले गर्दा बच्चाको बिरामी रोकिने, हरेक कुराको दबाई रोकिने हो भने हामीले चाहिँ उसलाई एक्सन लिन्छु कि किनभने बच्चा हो होइन, उसँग पैसा छैन भने त्यो अलरेडी सबै मिडियामा आइसक्यो। त्यो कारणले गर्दाखेरि सकेसम्म हामी सचिनलाई पढ्यौँ होइन, सचिनलाई हामी बचाउँ, सचिनको पहिलाको जस्तै राम्रो होस्।
उहाँको श्रीमतीहरू आउनुभएको छ, अहिले सहयोग गर्नुभएको छ। दुईवटा श्रीमती सँगै हुनुहुन्छ तेजेन्द्र परियार दाईको। उहाँदेखि
सँगै हुनुहुन्न, एउटा त हुनुहुन्न क्या अहिले हुनु।
अहिले हस्पिटलमा सँगै हुनुहुन्छ, अहिले सँगै हुनुहुन्छ, उहाँहरू सँगै हुनुहुन्छ।
दुईटा जेठी कान्छी सँगै हुनुहुन्छ अरे।
यही चाहिँ ठुलो कुरो हो हाम्रो सचिन परिवार भाइको लागि। दुईवटा आमा सँगै हुने र बुवा सँगै हुने यो अवस्थामा बिमारीको टाइममा एकदम भाग्यमानी हो।
गोपालजीको 4000, मेरो 6000 छ।
हजुर, ए 10,000 टोटल।
हजुर, 1000, 2000, 3, 4, 5, 6, 7, 8, 9, 10,000 छ। तर यो चाहिँ बाबुको लागि, यो दाईको लागि होइन, यो चाहिँ सचिन परिवारको लागि, उपचारको लागि चाहिँ मैले सचिनको बाबालाई यो पैसा चाहिँ।
मिसयुज नहोस्। गोपालजी यसो हात लगाइदिनुहोस् हजुर।
हजुर।
दाइ।
धेरै नदिए पनि आफूले सकेको चाहिँ नेपाल प्रहरीबाट दुईवटा प्रहरीबाट पैसा आएको छ, हजार हजार लगेर दिनु, नाम चाहिँ नभन्नु दिदी भन्नुभएको थियो। एउटा बालु चौकीबाट, एउटा महाराजगञ्ज चौकीबाट र यो एकाडेमीबाट, अनि एउटा चाहिँ हाम्रो के अरे बालाजु चौकीबाट सिभिल प्रहरी हुनुहुन्छ।
महाराजगञ्ज एकाडेमीबाट, पुलिस एकाडेमीबाट।
उहाँले चाहिँ दिदी सचिना लगेर दिनु है 1000, हामी त धेरै सक्दैन भन्नुभयो, 1-1 हजार दिएर पठाउनु भएको छ। र यो दाईलाई पनि मैले ल्याउनु भएको, दाईले दाई यस्तो गरौँ भन्दाखेरि हुन्छ, पहिला पनि मैले गरेँ हो, अब अहिले गर्नु।
दाईको नाम चाहिँ
दाईको नाम चाहिँ के अरे दाई?
यादव प्रसाद गैरे।
उहाँ चाहिँ पहिला पनि गर्नुभएको थियो, योभन्दा पहिला पनि के अरे सचिनलाई गर्नुभएको रहेछ, अहिले पनि म गर्छु भनेर आउनुभएको छ। यो चाहिँ हामीले
हुन्छ, हस्तान्तरण गर्नुहोस्। यादव सरले 5000 सहयोग गर्नुभएको छ, उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ होइन।
आउनु।
यो सहयोगको लागि यहाँलाई धेरै धेरै धन्यवाद है। के भन्न चाहनुहुन्छ?
ताई छोप्नु त यहाँ
छोप्नु त।
समात्नु भन्नु न, छोपेर त उड्ला।
त्यहाँ भिडियो हुन्छ नि त
ल, यतिखेर हामी टिचिङ हस्पिटलको प्राङ्गणमा छौँ। तपाईँ दर्शकले थाहा पनि पाइसक्नु भएको छ, बाल कलाकार सचिन परियारको बिरामी अथवा उपचारको लागि यतिखेर सचिनको बुवाले विभिन्न खालका पोस्टहरू गर्दै गर्दाखेरि शुभचिन्तकहरूले यतिखेर सहयोग उठाएका पनि छन्, कतिले हस्तान्तरण पनि गर्दैछन्। यसै विषयमा रहेर कुराकानीमा गर्दछौँ। नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई।
नमस्कार सबैजनालाई।
नमस्ते।
शर्मिलाजी, हजुरले पनि यो अभियान चाल्नु भएको छ। सबैभन्दा पहिला त तपाईँले नै पोस्ट गर्नुभएको थियो के अरे?
यो अभियान भन्दा पनि यस्तो, मैले चाहिँ तेजेन्द्र दाईलाई चाहिँ मैले त्यो थाहा पाउने बित्तिकै, उसको पोस्ट हेर्ने बित्तिकै धेरै पत्रकार भाइहरूले पनि मलाई आइदिनु पऱ्यो दिदी, तपाईँहरूको विगतमा जे जस्तो भए पनि एउटा तेजेन्द्र पनि एउटा कलाकार हो होइन, उसलाई जसको बच्चाको लागि चाहिँ सहयोग गरिदिनु पऱ्यो भने चाहिँ म आएको हो। त्यसपछि गएर मैले स्ट्याटस लेखेर हालेँ एउटा, किनकि तेजेन्द्र परियारलाई होइन यो भनेको, सचिन परियारलाई हामीले सपोर्ट गरौँ बचाउँ भनेर चाहिँ मेरो एउटा आग्रह थियो र मैले भनेको जस्तो पनि अब पुगिरहेको छ। सो कसैले 1000, कसैले 2000, कसैले 1000 गरेर दिइरहेको पनि छ। म चाहिँ के भन्न चाहन्छु भने अहिले सचिन एकदमै मृत्युको मुखमा छ, त्यो बच्चा होइन, बच्चा हो, त्यो कारणले सबैले सपोर्ट गर्नु पनि आवश्यक छ। हिजोको विगतको दिनमा के थियो कस्तो थियो त्यो हामीलाई मतलब भएन। अबको दिनमा चाहिँ तेजेन्द्र दाईले चाहिँ सुध्रेर चाहिँ अगाडि जानु पर्यो। अब मेरो बच्चाको भविष्य छ र मेरो बच्चालाई बचाउनुपर्छ भन्ने चाहिँ अभियान चाहिँ उसले राख्नुभएको हो र उहाँलाई चाहिँ हामीले तेजेन्द्र परियारलाई सहयोग गरेको पनि होइन, गरेको भनेको हामीले सचिन भाइलाई हो, सचिन भाइको ज्यानको लागि गरेको। त्यसपछि आज भर्खरै मैले खुसी लाग्यो, भर्खर उहाँलाई मैले मिडियामा देखिरहेको थिएँ, त्यसपछि आज प्रत्यक्ष भेट्न पाएँ कविता दिदीलाई। उहाँको पनि आफ्नो पीडा आफ्नो दुःख छुट्टै छन्, त्यो कारणले गर्दा आज सहयोग गर्नुमा मलाई एकदमै खुसी लागेको छ। यसरी नै हामी नेपालीहरू एकजुट हौँ, एउटा बाल गायकलाई चाहिँ सचिन परियारलाई चाहिँ बचाउँ भन्ने चाहिँ मेरो आग्रह, त्यही भन्न चाहन्छु।
कविताजी, आज सहयोग हस्तान्तरण गर्न आउनुभयो, सहयोग लिएर आउनुभयो, आफै लिएर आउनुभयो अथवा कतै अभियान चालेर एक दुईजनासँग सङ्कलन गरेर आउनुभयो?
होइन, यहाँ हाम्रो गोपालजी दादा हुनुहुन्छ र म भएर आएको हो, अन्तबाट उठाएर होइन। अब मलाई चाहिँ कस्तो लाग्छ भने, हुन त तेजेन्द्र दाईलाई पनि मैले धेरै अगाडिदेखि नै चिनेको हो होइन। हामी उहाँभन्दा योभन्दा अगाडि अब मेरै पसलमा नि जाने, अब हामी जे होस् उता के अरे दादा कहाँ पनि भेट भएको, हामी इन्द्रेणीमा पनि दुईचोटि भेट भएको थियौँ होइन।
इन्जरी
हामीले भिडियो पनि बनाएर पोस्ट गरेको थियौँ। तर अहिले चाहिँ अब हामीले दाईलाई चाहिँ सहयोगको कुरो भएन, तर हामीले बाबुको लागि चाहिँ अब म लगायत सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनुहुन्छ कि होइन। हामी यसरी आउँदै जाँदा थोरै एउटा रकम हामीले दिँदाखेरि पनि अरू साथीभाइहरूले यसो अब सहयोग गरिदिनुहुन्छ कि भन्ने सोचले चाहिँ म यहाँसम्म आएको हो।
हस्तान्तरण गर्छौँ अहिले, त्यसपछि हामी कुराकानीमा जोडिन्छौँ। कति ल्याएको छौँ? गोपालजीको पनि यहाँ सहकार्य छैन?
गोपालजीको 4000, मेरो 6000 छ।
हजुर, ए 10,000 टोटल।
हजुर हजुर, 1000 2000 3 4 5 6 7 8 9 10,000 छ। तर यो चाहिँ बाबुको लागि, यो दाईको लागि होइन, यो चाहिँ सचिन परिवारको लागि, उपचारको लागि चाहिँ मैले सचिनको बाबालाई यो पैसा चाहिँ।
मिसयुज नहोस्। गोपालजी यसो हात लगाइदिनुहोस् हजुर।
हजुर।
तेजेन्द्रजी, तपाईँलाई लाग्ने आरोप, सामाजिक सञ्जालमा लाग्ने आरोप, बाबुको पैसा चाहिँ मिसयुज भयो भन्ने खालका कुराकानीमा आउँछन्, अलिकति भनिदिनुहोस् न दर्शकलाई पनि, त्यो जनचासोको विषय पनि हो। कति जम्मा भएको थियो खर्च, त्यो पछिल्लो समय उपचारको लागि कति खर्च भएको थियो, कति चाहिँ सेभ थियो?
त अब यसै गरी टोटल भन्न अहिले सकिँदैन। भन्नेले जस्ता टिका टिप्पणी गरे पनि मसँग कागजहरू लेखेका सही कागजहरू मसँग छन् ओरिजिनल, कि इन्द्रेणी कृष्ण दाईसित छन्। अनि पैसाका कुरा अहिले गर्नुभन्दा नि मेरो छोरालाई अहिले बचाउन पर्नेछ। अनि त्यस पछाडि देखाउने कुरा त अहिलेको हिसाब र पहिलाको हिसाब पहिलेकै देखाउन पऱ्यो भने देखाउँला मिडियामा होइन। ओरिजिनल कागजहरू मैले बनाउने होइन के अरे, उहाँहरूले नै लेखेका कागजहरू छन्। त्यो मलाई चाहिँ मैले भनिहालेँ, अब जति जसले टिका टिप्पणी गरे पनि हुने केही छैन, जसलाई पर्छ त्यसलाई थाहा हुने रहेछ जिन्दगीमा। यति गरेर मैले छोरालाई चाहिँ यस्तो सङ्घर्ष गरी गरी बिरामी भएदेखिबाट ए मान्छेलाई अब कति सधैँभरि मागिराख्नु भन्ने लाग्थ्यो, त्यसको हल्का पैसा पनि थियो, त्यो पैसाबाट खर्च गर्दै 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 आउँदाखेरि त्यही पैसाले नपुग्ने भयो होइन।
कति खर्च टोटल, कति अनुमान कति लाग्ने जति भनेको छ त हस्पिटलले?
यस्तो हस्पिटलले तोकेर भन्ने रहन्छ होइन, यति लाग्छ उति लाग्छ भनेर थाहा हुन्न नि त। अब अहिले भर्खर औषधि लेखिदियो भने किन्न जाँदाखेरि अब जस्तै उहाँले
मेरो विचारमा चाहिँ के भने जस्तो कि अहिले सचिन परिवारको लागि एकदम पैसाको आवश्यक छ, यो कुरा हस्पिटलको सायद ओनरहरूले पनि देखिरहनु भएको छ। त्यो कारणले गर्दा बाल गायक हो, सचिनको अवस्था एकदम गम्भीर पनि छ, त्यो उहाँलाई पनि थाहा छ। त्यो कारणले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ यो सरकारी हस्पिटल हो नि त, आज एउटा बाल गायक यस्तो मृत्युको मुखमा पुगिरहेछ, पैसाको लागि चाहिँ भोलि गएर त्यो बच्चा तलमाथि भयो भने चाहिँ हामी चाहिँ हस्पिटललाई दोष दिन्छु। किन दिन्छु भने पैसाको कारणले गर्दा बच्चाको बिरामी रोकिने, हरेक कुराको दबाई रोकिने हो भने हामीले चाहिँ उसलाई एक्सन लिन्छु कि किनभने बच्चा हो होइन, उसँग पैसा छैन भने त्यो अलरेडी सबै मिडियामा आइसक्यो। त्यो कारणले गर्दाखेरि सकेसम्म हामी सचिनलाई पढ्यौँ होइन, सचिनलाई हामी बचाउँ, सचिनको पहिलाको जस्तै राम्रो होस्। र त्यही माथि गएर पनि अब हिजो अस्ति भर्खर पनि मेरो भोजराज सरसँग कुरा भएको थियो र तपाईँले जानुभएछ भन्ने कुरा गर्थेँ, मैले पनि उहाँलाई रिक्वेस्ट गरेको छु जे जस्तो भए पनि पहिलाको कुरालाई पास्टको कुरालाई बिर्सिसकेर चाहिँ तपाईँ आइदिनु। अहिले भर्खर पनि अब कृष्ण दाईसँग पनि उहाँले चेक ल्याउनु भएको छ 20,000को होइन। जे सबैजनाको अभियानले चाहिँ हामी राम्रो गरौँ होइन, एउटा बच्चाको ज्यान बचाउँ भन्ने मेरो धारणा हो।
त्यही त, अब यहाँ भर्खरै कविताजीले 10,000 सहयोग हस्तान्तरण गर्नुभयो, इन्द्रेणीबाट 20,000, तपाईँले फेरि सहयोगी दाताहरू पनि बोलाउँदै हुनुहुन्छ।
मैले चाहिँ
आजको दिनमा लगभग लगभग 20-30 हजारदेखि 50-60 हजार उठ्ने अनुमान गरियो हामीले।
यस्तो यति
दिनमा यसरी गर्दै गर्दाखेरि अलिकति सहयोग धेरै आएर भोलि बिहान हिजोकै समस्या बल्झिने पो हो कि
होइन, यस्तो होइन, हिजो बेलुकासम्म पनि तेजेन्द्र परियारसँग पैसा थिएन। हिजो बेलुकासम्म पनि मसँग त पैसै छैन, मेरो औषधि किन्ने पैसा छैन, त्यो त उसले बनाएर भन्ने कुरा त होइन नि। म स्वयं हस्पिटलमा आएर हेरिरहेको छु, यो यहाँ आएर हेर्नेलाई थाहा हुन्छ कि पीडा भनेको कस्तो भनेर। एउटा छोरा मृत्युको मुखमा पुगिरहेको छ, बाउ पैसा छैन, छटपटी गरेको छन्, त्यो छोराको दुई दुईवटा आमा छन्, हेरेर बसेको छन्, यहाँ कति पीडा, त्यो पीडा भनेको हामीलाई छन् कि। त्यो कारणले गर्दा अहिले सचिन परियारलाई हामीले सहयोग गरौँ, सपोर्ट गरौँ, तपाईँले जति सक्नुहुन्छ त्यति सपोर्ट गर्नु। अहिले त्यो तेजेन्द्रको कुरा के हो, त्यो पास्टको कुरा हामीलाई मतलब भएन कि। हिजोको दिनमा त उसलाई त मैले कुटेकै थियो त होइन त, ऊ त मेरो दुश्मनै थियो त त्यतिखेर त। र मलाई उसको त्यो भावुक भिडियोहरू देखेर जब कि तेजेन्द्र परियारले के बोलेको थियो भने मेरो बच्चा बचाउनको लागि चाहिँ म किडनी बेच्छु भन्दाखेरि मेरो पनि मन एकदम नराम्रो, मलाई एकदमै भावुक भयो कि। किनकि एउटा तेजेन्द्र परियार हिजोको दिनमा जसले जे भने पनि उसले आफ्नो जन्मदिने छोरालाई किडनी बेचेर उपचार गर्छु भने नि कसको मन दुख्दैन होला ल भन्नुहोस् त। र दुनियाँले त्यो कमेन्टमा जे भने पनि हामीलाई मतलब भएन, दर्शकको काम भनेको कमेन्ट गर्ने नै हो।
त्यस्तो अवस्थामा पुग्नु भएको थियो तेजेन्द्रजी तपाईँ?
मिडियामा हेर्नु न, बोल्नु भएको छ त,
म यस्तो हुन्छ, अब पैसाहरू थियो होइन, पैसा भ्याइसकेपछि त उपाय लाग्दैन। एकचोटि जस्तै अघि कुरा गर्दै थिएँ सोचेको, उहाँले जस्तै अहिले 10,000 दिनुभयो, यो 10,000 लगेर जाने हो भने 10,000मा मैले अझै 5,000 थप्नुपर्छ क्या औषधि किन्नलाई, त्यस्तो हुन्छ क्या।
दिनमा 20-25 हजार खर्च हुन्छ यहाँनिर बच्चालाई, त्यति हो, त्यति खर्च हुन्छ।
औषधिको लागि चाहिँ यति उति खर्च हुन्छ भन्ने थाहा हुँदैन।
उसलाई खानालाई पनि पैसा नभएर पत्रकार साथीहरूले कसैले खुवाइरहेछ, कसैले गरेर त्यसो गरिरहेछ।
अब मैले सायद हो त्यस्तो भइरहेछ कि मेरो
अहिले त्यो अवस्थामा पुगेको छ। यो आँखाले सर्लङ्ग मैले देखिरहेको छु। यो कुनै सहयोग दिनु, तपाईँलाई जबरजस्ती दिनु भनेर मैले आग्रह गरेको होइन। एउटा बच्चालाई एउटा ज्यान बचाउनको लागि चाहिँ एउटा मात्रै एउटा हाम्रो चाहिँ भिख हो क्या। म त भिखै मागेको छु, किन एउटा बच्चा बाँच्छ भने यो भिख मागेर सडकमै बसेर माग्नु परे पनि माग्न तयार छु कि म चाहिँ।
अहिले त तपाईँ यहाँ फलोअपको लागि फलोअप पनि गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ।
हजुर,
सचिनको अवस्थाको विषयमा सोधिएन भन्ने कुरा पनि होला। सचिनको अवस्था कस्तो छ अहिले?
यस्तो अहिले बच्चा आइसियुमा छ होइन, त्यसपछि गएर उसले आफ्नै बाउलाई त भेट्न पाउँदैन त्यो आइसियुमा। अब डक्टरहरूले चाहिँ भेट्न पाउनुहुन्न, तपाईँहरूले चाहिँ कति बेलुका 5 कति 7 बजी र
बिहान 7 बजेबाट 7:30सम्म, अनि त्यही हो।
एकछिन जुलुक्क हेर्न पाउँछ, त्यसपछि हेर्न पाउँदैन, किनकि आइसियुमा छ नि त बच्चा त, गम्भीर छ नि त।
अहिले चाहिँ अब हेर्न पाउँछ 3 बजेदेखि हो, 3:30 बजेसम्म हेर्न पाउने। अहिले त अब गइसक्यो टाइम, उता
सचिनको मम्मीलाई बोलाउनु भएको छ कि छैन यहाँ?
यस्तो बोलाइरहेछ, हेरिरहेछ, बसेर हेरिरहेछन्।
बोलाउनु भएको छ।
अब उनीहरूले हेर्ने मात्रै त हो।
सचिनको जुन मेन आमालाई पनि मैले अस्ति कुरा गरेको थियो, अनि के गर्ने त भन्दाखेरि चाहिँ सचिन चाहिँ मैले राख्न पाए हुन्थ्यो जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। ऊ आमा हो, उसले भन्ने त्यो स्वाभाविक कुरा पनि हो र उहाँ आउनु पनि भएको छ।
आउनु भएको छ, दुईजनै आउनु भएको छ नि अन्दाज।
उहाँले चाहिँ अहिले चाहिँ जस तेजेन्द्र दाईको दुइटै श्रीमती चाहिँ यहीँ हुनुहुन्छ। उहाँले यता अब बच्चालाई हेर्ने सेर्ने चाहिँ दुवै श्रीमतीबाट चाहिँ भूमिका राम्रै छ।
कविताजी, सहयोग त हस्तान्तरण गर्नुभयो सहज, त एउटा नेपालीहरू भावनात्मक रूपमा एकदम नजिक पनि छौँ, कसैलाई केही परिगयो हो भनेदेखि केही न केही सहयोग गरौँ, त्यसलाई बेचारा गाह्रो साँगुरो अवस्था रहेछ भन्ने खालको एउटा भावना हामीमा उत्पन्न हुन्छ।
हजुर हजुर
सहयोग त नि हस्तान्तरण गर्नुभयो, केही छ तपाईँको सहयोगको विषयमा छ नि त, जसले पनि अब थोरै भए पनि धेरै भए पनि सहयोग भनेको सहयोगै हो, उहाँको दुःखमा सारथी बन्नुभयो।
हजुर
त्यसो हुँदै गर्दाखेरि तपाईँलाई गल्ती औँल्याउने अथवा राम्रो कुराहरूमा प्रशंसा गर्ने तपाईँको अधिकार पनि हुन्छ।
हजुर हजुर।
त्यसै गर्दाखेरि तपाईँले केही भन्नु छ?
मलाई चाहिँ यो विशेष गरी मैले अब सामाजिक सञ्जालमा पोस्टहरूमा हेरिराख्दाखेरि कमेन्टहरू पढ्दाखेरि चाहिँ यो अगाडिका कुराहरूलाई अहिले कोट्याउनु जरुरत छैन कि हैन। अब तेजेन्द्र दाईले घराइसी कुरामा खर्च गर्नुभयो कि बाहिरी रूपमा खर्च गर्नुभयो कि बाबुकै लागि केही खर्च गर्नुभयो कि फ्यामिलीकै लागि गर्नुभयो कि हैन। मेरो सोचाइमा चाहिँ अहिले के लाग्छ भने जब बाबुलाई अहिले अप्ठ्यारो परिरहेछ भनेको पहिलेको पैसातिर खोजी गर्न हामी जाने होइन, कसरी हुन्छ के कति हुन्छ हामीले चाहिँ जुटाएर नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई चाहिँ अब आग्रह गरेर हैन जसरी हुन्छ बाबुको ज्यान बचाउनु पर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्छ। र हाम्रो सोचाइ हामी नेपालीको मूर्खता चाहिँ के छ भनेदेखि जे एउटा बितिसकेको कुरा हुन्छ नि त्यसलाई चाहिँ पटक पटक दोहोऱ्याउने हैन, तिनै कुरामा झुनिएर बस्ने। अनि यता बाबु चाहिँ सिकिस्तै भइसकेको छ नि त हैन, तिनै कुरामा हामी झुनिने हो कि बाबुलाई अब दुई पैसा उठाएर सहयोग गरेर बाबुलाई ठिक बनाऊ भन्नेतिर लाग्ने हो त हैन। यो अब हिजोको दिनमा दाइले के कति पैसा उठाउनु भएको थियो, के कति पैसा उठेको थियो, यो त हामीले देखेको छैनौँ नि त, एउटा भनाइमा चल्ने हो। र अब दाइले त्यो पैसा चाहिँ केमा युज गर्नुभयो, तर मैले चाहिँ भन्छु प्लिज यो अवस्थामा बाबुलाई यो दिन आइसकेको छ, यो अवस्थामा बाबु आइसकेको छ, उसलाई एकदमै आर्थिक अवस्था हैन हरेक कुरामा उसलाई चाहिँ गाह्रो भइरहेछ भनिसकेपछि यी पुराना कुराहरूलाई चाहिँ भुलेर अहिले चाहिँ बाबुको लागि सबैले जे जति हुन्छ पैसाहरू चाहिँ उठाएर बाबुलाई चाहिँ ठिक बनाउनु पर्यो मलाई जस्तो लाग्छ।
शर्मिलाजी, तपाईँले जसरी योभन्दा पहिला सचिन परिवारको पैसा अथवा आदि इत्यादि कुराले गर्दाखेरि तपाईँ एग्रेसिभ पनि हुनुभएको थियो, उहाँमाथि हातपात पनि गर्नुभएको थियो, किनभने राम्रो होस् भन्ने कुराले गर्दाखेरि, र फेरि तपाईँ उहाँको छोराको त्यस्तो अवस्था हुँदै गर्दाखेरि तपाईँले फर्स्टचोटि राम्रो सकारात्मक तपाईँले
तपाईँले सुन्नु, पत्रकार हो, तपाईँलाई म इज्जत गर्छु, तर यो कुरा चाहिँ तपाईँले अहिले यो कुरा चाहिँ गलत बोल्नुभयो, किनकि सचिनको लागि मेरो डिस्कस भएको हेर्नु, उहाँसँग डिस्कस भएको भनेको प्राईभेसि कुराहरू चाहिँ बाहिर निक्लेको भएर चाहिँ हात हालाहाल भएको हो, त्यति हो। त्यो कुरालाई धेरै ठुलो पनि मिल्दैन। र सचिनको लागि चाहिँ म कहिले पनि उहाँसँग मेरो डिस्कस भएको होइन।
खासै त्यस्तो होइन, होइन भए होइन,
र मैले चाहिँ के यतिसम्म त रेको कुरा रे भने सुने नि, इन्द्रेणीले यति लाख पैसा दियो उति दियो भनेर एउटा रेको कुरा त हामीले त आँखाले देखेको छैन, उसलाई खातामा हाले कि हालेन मैले देखेन नि त त्यो कुरा त, नदेखेको कुराले हामीले बोल्नु पनि मिल्दैन।
छैन,
र रहेको रेको कुरामा चाहिँ मैले के भनेको थिएँ भने तपाईँले सचिनको पैसा खाएर तपाईँ रक्सी खाएर हिँड्ने तपाईँको यही हो, यो भने मैले, यो मैले मात्रै आम जनताले बोल्छ यो कुरा चाहिँ, त्यति
ठिक छ, यो होइन त्यो अधिकार पनि छ तपाईँहरू अभियन्तालाई, जसरी तपाईँहरूले सहयोग सङ्कलन गर्नुहुन्छ भोलि बिहान त्यो सहयोगलाई मिसयुज अथवा दुरुपयोग भयो भन्दै भएनदेखिको आरोप आउने तपाईँहरूमाथि नै हो, हो किन भन्नु त?
मिसयुज चाहिँ नहोस्। अहिले चाहिँ आरोप आउने होइन, अहिले त मैले हेर्नुहोस् होइन, सचिनको लागि मैले भनिहालेँ नि, मलाई दिनु पर्दैन, कतिजनाले त मलाई दिन्छु भन्छ, मैले मलाई दिनु अहिले पनि मेरो जति पनि साथीभाइ आउँदै हुनुहुन्छ मलाई दिनु पर्दैन यो पैसा चाहिँ, लगेर चाहिँ त्यो हस्पिटलमै लगेर बुझाइदिनुहोस्। सबैले त कसैले 1-2 हजार तिम्रो खातामा हाल्नु, मैले अह हुँदैन, भोलि विवादमा तानिन्छ यो कुराले, त्यही भएर यहीँ आउनुहोस् भनेर म आफ्नो टाइम छोडेर, मेरो आफ्नो काम छोडेर, मेरो बच्चा बच्ची छोडेर चाहिँ म यहाँ आएर चाहिँ उहाँको लागि टाइम निकाल्दैछु कि, किनकि एउटा सहयोग हो, एउटा मानवता छ नि हामीसँग त। अब भोलिको दिनमा ए त्यसले यस्तो गर्छ, त्यो भोलिको रेको कुरा हेरेको विगतको कुरामा जे हुनु भयो, यहाँ विगतमा त्यस्तै कुरा गर्ने भने यहाँ कुनै पनि मिडिया गतिलो छैन। दुनियाँ मिडियाले पैसा खाएर आफ्नो भ्युज गराएर अरूलाई बदनाम गरेर नङ्गे गरेर नङ्गाझार बनाएर दुनियाँ मिडियाले डलर कमाएको छ त। तेजेन्द्र परियार मात्रै अपराधी भयो त, उसले त आफ्नो छोराको पैसा अलिअलि खायो होला, ऊ बाउ हो होइन, अलिअलि मिस्यो भयो होला, बच्चा त्यत्रो महिना पढायो त्यत्रो गर्यो उसले गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। यहाँ कुरा गर्ने हो भने यहाँ दुधले नुहाएको चाहिँ कोही पनि छैन। त्यो कारणले गर्दाखेरि सहयोग
एउटा कुरो के भन्न खोज्या भन्दा हुनुहुन्छ भने जसरी यो सहयोग आइरहेका छन्, सहयोगको पनि कुनै कुनै एउटा रेकर्ड त हुनैपर्छ होला। भोलि बिहान सहयोग आएको सहयोगहरू कहाँ कहाँ युज भए त, उपचारमा कति खर्च भयो र
हस्पिटलको बिलहरू दिनुभएको छ। अस्ति पनि उहाँले के भन्नुभयो, हस्पिटलको बिलहरू चाहिँ मलाई उपलब्ध गराइदिनु, मैले दाइलाई भनिरहेको थियो।
त्योहरूलाई पनि तपाईँले सजग त गराउनुहुन्छ होला।
हस्पिटलको जस्तो कि अहिले उहाँले पैसा दिनुभयो, यो पैसा चाहिँ दिनमा समथिङ केही नभए पनि 15 देखिबाट 20 हजारसम्म खर्च हुँदो रहेछ यहाँ। त्यो हामीले दिएको
केही नभएन 20,000 त मेरो रेकर्डै छ दिनकै।
त्यो बिलमा पनि मैले हेरेको थियो, मैले विश्वास नलागेर उसले मलाई दिनमा 3-4 चोटि फोन गर्छ, बहिनी म त छैन, मैले के गरौँ, मैले यताउति त दौडिनु त पऱ्यो नि, एउटा कलाकार हो, एउटा भाइ हो सचिन, हिजोको दिनमा दुनियाँलाई रमाएर हिँड्ने बच्चा, आज दुनियाँ कलाकारहरू पहिला लो पहिला दिएको हामीले अहिले किन दिने भन्ने जस्तो कलाकारहरू छ कि। यो कलाकार बनाएको कसले? हामीले होइन, होइन त। कलाकार भनेर अहिले जुन शानले हिँड्छ नि अहिले लोक गायकर, कलाकार, मोडल, यो दुनियाँ छ नि, यो यिनीहरू भनेको हामी जनताले बनाएको के। अहिले मैले 2-3 जना कलाकारलाई सोधेको के भने थाहा छ, त्यसलाई किन दिने, त्यो खालको नेत छ कि कलाकारहरूमध्ये। अनि यस्ताहरूलाई कलाकार भन्ने हामी, हिजोको दिन मलाई कलाकार होइन, यो कलाकार होइन, यिनीहरू सबै यो अनुहार बेगाउनलाई अरू दुनियाँ गर्नको लागि मात्रै कलाकार आएको कि।
भनेपछि कलाकारभित्र एउटा युनिटी छैन।
अहिले कलाकारले सहयोग गर्नु पर्यो नि त, हाम्रो दायित्व हो यो सहयोग गर्नु पनि। कलाकार होइन त, सचिन परियार कलाकार होइन त।
यसो भन्दै गर्दा फेरि कलाकार तपाईँ माथि खनिलान् नि।
यस्ता दुईजना कलाकार खन्यो भने मलाई केही फरक पर्दैन, पड्काएको चाहिँ पठाइदिन्छु। फेरि को आउँछ मसँग खन्यो? सत्य बोल्न पाउनु नपाउने, सत्य बोल्न पाउँदैन। मैले जसलाई भनेको त्यसलाई मात्रै यो कुरा लाग्छ कि। मैले दुई तिनजना कलाकारलाई भनेको दाइ लो,
त्यो दुई तिनजनाले त्यसो भन्दै गर्दाखेरि सबै सिङ्गो संस्थामाथि त यस्तो बोल्नु भएन नि त।
दुई तिनजना कलाकारलाई भनेको यहाँ त मेन कलाकारहरू छ नि त। पशुपति शर्मा दाई हुनुहुन्छ होइन, अनि खुमन अधिकार दाई हुनुहुन्छ, बद्री दाई हुनुहुन्छ, यहाँ धेरै ठुल्ठुलो कलाकारहरू धेरै छन्, फिल्मको लाइनको धेरैजना छन् होइन, यहाँ धेरैजना छन् नि। अब त्यो राई समल दाईले धरी पनि सचिनलाई राखेर काखमा राखेर के अरे के के गीतहरूमा फिल्महरू खेलाएको मैले प्रशस्तै मेरो आँखाले देखेको छु। खोइ आउनुभएको त उहाँहरू चाहिँ सपोर्ट गर्नुभयो त? अहिले त हेल्प चाहेको हो नि त।
यो कुरा सही कुरा हो,
सही हो।
सुनिया कलाकारले युज गर्यो सचिनलाई त्यतिखेर।
ठिक हो नि दाइ?
अहिले हामीले यो सहयोगको लागि सचिन अहिले मृत्युको मुखमा छ, भोलि तलमाथि के भयो भने यही पैसाको कारणले हुने हो, किनभने उसको कमाइ छैन, उसको बचाऊ बचाए बचाओस् मरे मरोस् भन्ने धारणा छ भने प्लिज अगाडि पनि नआउनु होला, किनकि त्यो बच्चा भनेको सबैको लागि हो, कलाकार हो, एउटा बाल कलाकार। हिजो दुनियाँ गीतमा के छ हजुर भनेर त्यही सचिन परियारले सबैलाई खुसी दिएको पनि हो, त्यही भागले सबैजना अगाडि पनि बढेको हो। भोलि यो अवस्थामा सचिन परियार मात्रै नभएर अरू कोही नभएर हामी पनि पर्न सक्छौँ यो अवस्थामा। आज शर्मिला वाइबा दुनियाँ 2-3 करोड लाखको स्कुटीमा चढ्यो भन्दैमा त्यो ठुलो मान्छे हुँदैन कि, भोलि यो अवस्थामा म पनि आउन सक्छ। त्यो कारणले गर्दाखेरि दुई दिन रक्सी खाने पैसाले बरु यहाँ ल्याएर यसो गरेर बरु अलिकति सहयोग गरेर त्यो नै ठुलो कुरा। 500 पनि यहाँ धेरै महत्त्व छ कि अहिलेको त्यो अवस्थामा।
गोपाल चाहिँ फेरि सबैसँग सोधियो, सहयोग लिने सहयोगी दातासँग कुराकानी गरिएन भनेर कतिपय दर्शकले हामीलाई गाली पनि गर्लान्, हामीलाई पनि गाह्रो छ, रोजीरोटी सेक्न हेर्नुहोस् होइन।
हजुर
के छ अब सहयोग लिएर आउनुभयो एउटा मानवताको नाताले गर्दा होइन, केही छ भने भनिदिनु होला।
होइन, ठिक छ। उहाँलाई सचिन परिवारको बुवाको तेजेन्द्र परियार, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ। केही कमेन्टहरू आयो होला, अब 100मा दुईवटा कमेन्ट गलत आउने त स्वाभाविक हो। ठिक छ, पहिला हाम्रो सचिन परिवार भाइलाई राम्रोसँग बचाउँ, त्यसपछि कुरा गर्ने कुरा, सहयोग गर्ने कुरा र हाम्रो आन्तरिक कुराहरू पनि हुनसक्छ फ्यामिलीको होइन र, उहाँ पनि फ्यामिली हो, उहाँको श्रीमतीहरू आउनुभएको छ, अहिले सहयोग गर्नुभएको छ, दुईवटा श्रीमती सँगै हुनुहुन्छ तेजेन्द्र परियार दाईको, उहाँ
सँगै हुनुहुन्न, एउटा त हुनुहुन्न क्या अहिले हुनुहुन्छ,
अहिले हस्पिटलमा सँगै हुनुहुन्छ, अहिले सँगै हुनुहुन्छ, उहाँहरू सँगै हुनुहुन्छ।
दुईटा जेठी कान्छी सँगै हुनुहुन्छ अरे,
यही चाहिँ ठुलो कुरो हो। हाम्रो सचिन परिवारको परिवार भाइको लागि दुईवटा आमा सँगै हुने र बुवा सँगै हुने यो अवस्थामा बिमारीको टाइममा एकदम भाग्यमानी हो। हजुर, यही हजुर, एकदम ठिक हो।
भाग्यमानी हुनुहुन्छ भन्ने कुरा आयो उताबाट होइन।
होइन, उहाँले जे देख्नुभयो त्यही भन्नुभयो।
हजुर, यो हजुर, यो दुःखको बेलामा।
एउटा मेरो भर्खर एकजना दाइ आउनुभयो, के गैरी रे नाम, यादव प्रसाद गैरी, उहाँले चाहिँ गैरे 5000 सहयोग गर्नुहुन्छ। योभन्दा अगाडि पनि एकजना दोहोरीबाटै सचिनलाई सहयोग गर्नु पर्यो भनेर उहाँको 3000 आयो कि आएन त्यो थाहा भएन, सपना भन्नेले उठाएर रहेछ पैसा। अहिले चाहिँ मैले चाहिँ दाइ मलाई दिनु पर्दैन पैसा, तेजेन्द्र दाईलाई नै दिनुपर्छ भनेर मैले उहाँ बोलाएको छ, उहाँ आउनुभएको छ। उहाँले चाहिँ 5000 रु 5000 सहयोग गर्दै हुनुहुन्छ। दाइ ल्याउनु।
यतिखेर थप सहयोग पनि आउनु भएको छ, शर्मिला वाइबाले नै भनिदिनुहुन्छ कहाँ कहाँबाट सहयोग आएको हो, हामी चाहिँ उहाँकै मुखबाट सुन्छौँ होइन।
नमस्ते, आज म चाहिँ फेरि टिचिङ हस्पिटलमा आएको छु। फेरि दाईलाई चाहिँ धेरैजना साथीहरूले चाहिँ अब धेरै नदिए पनि आफूले सकेको चाहिँ नेपाल प्रहरीबाट दुईवटा प्रहरीबाट पैसा आएको छ, हजार हजार लगेर दिनु, नाम चाहिँ नभन्नु दिदी भन्नुभएको थियो। एउटा बालु चौकीबाट, एउटा महाराजगञ्ज चौकीबाट र यो एकाडेमीबाट, अनि एउटा चाहिँ हाम्रो के अरे बालाजु चौकीबाट सिभिल प्रहरी हुनुहुन्छ।
महाराजगञ्ज एकाडेमीबाट, पुलिस एकाडेमीबाट।
उहाँले चाहिँ दिदी सचिना लगेर दिनु है 1000, हामी त धेरै सक्दैन भन्नुभयो, 1-1 हजार दिएर पठाउनु भएको छ। र यो दाईलाई पनि मैले ल्याउनु भएको, दाईले दाई यस्तो गरौँ भन्दाखेरि हुन्छ, पहिला पनि मैले गरेँ हो, अब अहिले गर्नु।
दाईको नाम चाहिँ यादव प्रसाद गैरे।
दाईको नाम चाहिँ के अरे दाई? उहाँ चाहिँ पहिला पनि गर्नुभएको थियो, योभन्दा पहिला पनि के अरे सचिनलाई गर्नुभएको रहेछ, अहिले पनि म गर्छु भनेर आउनुभएको छ। यो चाहिँ हामी
हुन्छ, हस्तान्तरण गर्नुहोस्। यादव सरले 5000 सहयोग गर्नुभएको छ, उहाँ युवा व्यवसायी पनि हुनुहुन्छ होइन।
आउनु।
यो सहयोगको लागि यहाँलाई धेरै धेरै धन्यवाद है। के भन्न चाहनुहुन्छ?
तै छोप्नु त यहाँ
छोप्नु त
समात्नु भन्नु न, छोपेर त उड्ला।
त्यहाँ भिडियो हुन्छ नि त।
ल
हजुर,
डोकोले
ठिक छ, के भन्न चाहनुहुन्छ सहयोगी दाताहरूलाई?
सहयोगी दाताहरूलाई त मैले के भन्न सक्छु र अरू
कतिपय प्रत्यक्ष रूपमा आउनु भएको छ, कोही कोही आउनु पनि भएको छैन,
धन्यवाद त भन्नु पर्यो नि।
अब मैले धेरै भन्दा पनि अब धेरै मेरो छोराको लागि सहयोग गर्नेहरूलाई मेरो लागि मेरो छोराको तर्फदेखि एकदम मेरो छोरातर्फदेखि सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
अब प्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ।
र अब चाहिँ त्यहाँभन्दा धेरै त म दुखीले के दिन सक्छु र बधाई भन्दा अरू त अब जे होस् यस्तै यस्तै सहयोगी हातहरू फैलिएर मेरो छोरालाई बचाइदिनु होला सबैजनाले। मसँग केही पनि छैन, छोरो हेरेर बस्दा मैले काम गर्न पाउँदिनँ, मलाई एकदम गाह्रो हुन्छ।
अब बसेर आफूले भात खाने पनि मेरो हैसियत नभएको हुनाले अब मलाई अहिले यहाँसम्म पुगेको छु। सबैजनाले चाहिँ सहयोग गरिदिनु होला। यस्तै यस्तै एक्लै थुकी सुकी हुन्छ, सबैले थुक्यो भने नदी बन्छ भने जस्तै त सबैजनाले यस्तै गरेर सहयोग गर्नु भने मेरो छोरो पक्कै पनि बाँच्नेछ र बचाउन सफल भइनेछ भन्ने लाग्छ।
ल हुन्छ, समय संवादको लागि अनि सहयोगी दाताहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.